तपाईँहरूले एकदम स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि अलिकति बेइज्जत भयो भनेर हगि त्यसलाई राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ।
सबैले हैन खाली टाइम भएको बेलामा यस्तो श्रम गर्नु आऊ अनि घरमा बसेर त्यतिकै हैन समय मोबाइल थिचेर मात्र नबसौँ।
विद्यार्थीहरूले पनि यता त्यहाँ बसेर तमासा हेर्ने होइन, विद्यार्थीहरूले पनि यहाँ आएर केही न केही हात लगाउन अहिलेसम्म बानी परेको छैन भने पनि अब बिस्तारै बानी गर्नुहोला।
युट्युबहरूमा हेर्दाखेरि जाउँ जाउँ जस्तो लागेको थियो, अनि कसले लगिदिने कुन ठाउँमा हो भनेर हामीलाई थाहा नै भएन क्या। अनि आज चाहिँ मेरो छिमेकी बहिनी जानु आउनु हुँदो रहेछ पवित्र राई, अनि उहाँले लु जाने भए लु जाउँ त भनेर अनि आज चाहिँ लिएर आएको छ।
पुरानो नेताहरूलाई चाहिँ फाल्नु पर्यो, नयाँ युवाहरू आउनु पर्यो कि।
देशले कहाँ चुली फेर्दैछ हिँड्नु पर्यो नि त। त्यो यो ठाउँमा हो कि अब अरू साथीभाइले पनि जाउँ भन्ने हो क्या, अब भ्याउँदैन भन्नेलाई दोबारा नभन्ने, अनि त्यहाँदेखि आफू हिँड्ने हो।
6 दिन पेटको लागि एक दिन देशको लागि चाहिँ सबैले टाइम निकाल्नुपर्छ। अब अहिले नगरेर कहिले गर्ने? यस्तो राम्रो लिडर पाएको छौँ हामीले होइन, उहाँले यस्तो राम्रो बाटो देखाइदिनु भएको छ, हामीले यो बाटो त सबैले पछ्याउनुपर्छ भन्ने मलाई लाग्छ।
अब पहिलोपटक नआउनेहरूलाई लु म चाहिँ आजदेखि गएँ, साह्रो रमाइलो हुँदो रहेछ, लु त्यो फँडफुँड गर्नु, जङ्गललाई माया गर्नु भनेर चाहिँ म भन्छु।
पूर्व पश्चिम रेल होइन, श्रमदान गरेर फलाम आफ्नो देशमा तोरीको तेल।
हजुर,
हाम्रो देशको परिस्थिति हेर्दाखेरि हर्कवादको विकल्प देखिँदैन होइन, त्यसैले हर्कवाद नै अब यो देशको लागि एउटा मुख्य देश बनाउन सक्ने आधार हो जस्तो लाग्यो होइन।
अझै पनि ऊ प्रधानमन्त्री र राष्ट्रपति हुनु पायो भने यो देश राम्रो बनाउँछ।
अनि यसमा तपाईँहरूले एकदम स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि अलिकति बेइज्जत भयो भनेर हगि त्यसलाई राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ। अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ। र यहाँ एउटा कुरा म के अपिल गर्न चाहन्छु भने यहाँ स्थानीय जनताहरू भनेको किर्तिपुरको, टेङ्लाफाटको, यो बल्खु क्षेत्रको, कुलेश्वर क्षेत्रको, कलङ्की क्षेत्रको र यो वरिपरिका बासिन्दाहरू पनि बेला बेलामा आउनु भएको भए राम्रो हुन्थ्यो। थोरै चाहिँ आउनु भएको छ, थोरै चाहिँ एकदमै आउनु भएको छ, धेरै आउनु भएको छैन, थोरै भए पनि आउनु भएको छ, ठिकै छ। तर म के अनुरोध गर्न चाहन्छु भने बासिन्दाहरू मात्र होइन, यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने अब ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ यसो हात हाल्यो भने हात चाहिँ झर्दैन है, हात झर्दैन, राम्रो हुन्छ। त्यस कारणले विद्यार्थीहरूले पनि यता त्यहाँ बसेर तमासा हेर्ने होइन, विद्यार्थीहरूले पनि यहाँ आएर केही न केही हात लगाउन अहिलेसम्म बानी परेको छैन भने पनि अब बिस्तारै बानी गर्नुहोला। किनभने यो वर्ष चाहिँ अब श्रमदाताहरू आएर झाडी फाँड्ने, अर्को वर्ष को आएर झाडी फाँडिदिन्छ होइन, बाँदर त आएर झाडी फाँड्दैन। यहीँको त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू र स्थानीयहरूले चाहिँ फाँड्नु पर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। ल स्थानीयवासीहरू अलिकति जाग्नुहोस्, गफ मात्रै नलगाउनुहोस् भन्ने चाहिँ।
छोरी तपाईँ 9 वर्ष छोरीको साह्रै फ्यान हो, साइन चाहियो अरे।
साइन।
क्लास 4 मा सुजना शाह। क्लास 4 मा तपाईँको बारेमा पढ्दैछन्, भविष्यमा तपाईँ जस्तै हुन्छ अरे नि, मम्मी जसरी भए पनि ल्याइदिनु भनेको थियो, त्यही भएर।
9 वर्षको बच्चाको विद्यार्थीले धरे मन्त्रीज्यू।
यहाँ देख्न सक्छौँ हामी मन्त्रीज्यूसँग फोटो खिचाउन चाहनेहरूको जमात पनि थुप्रै छ यहाँ र फोटो खिच्न तयार पोजमा देख्छौँ हामी मन्त्रीज्यूलाई पनि यहाँ यति बेला सेल्फीदेखि लिएर सम्पूर्ण रूपमा चाहिँ उहाँसँग फोटो खिच्नेको जमात एउटा उहाँको यो एउटा चर्चा परिचर्चा, उहाँको व्यक्तित्वको प्रशंसा लगायत उहाँको कामप्रतिको सद्भाव पनि हो यो।
डिपिआर के भयो? योजनाहरू नक्साहरू के भयो?
यसको केही डिपिआर हुँदैन, बनाउँदै जाने हो बिस्तारै।
विश्वविद्यालय मान्छे खटाउने र मेसिन किनिदिने भनेको थियो, अहिलेसम्म किनिँदैन त।
आफैहरू आए, आफैले ल्याए, अब किन्नै परेन त।
अनि मान्छेहरू खटाउने भनेको थियो नि त। विश्वविद्यालयको आफ्नो सम्पत्ति भएकोदाखेरि विश्वविद्यालय चाहिँ आफ्नो समर्थन सहयोग पनि नगर्ने, उपस्थिति पनि नदिने हो मन्त्रीज्यू?
होइन, अब यो बनाउने बेलामा आउँथ्यो नि।
एउटा
अब यो भनेको यो झारी फाड्ने भनेको 25% काम भयो,
यसरी झारी फारेको काम
75% काम बाँकी छ यसमा।
झारी फाडे ठिक छ मन्त्रीज्यू, हेर्नुभयो
ठिक छ है मन्त्रीज्यू?
झाडी फाडेको यो श्रमदाताज्यूहरूले
राम्रो छ नि,
राम्रो छ है।
अब यसपछि यहाँ के बन्छ त मन्त्रीज्यू?
पार्क बन्छ क्या, यस्तै नेचुरल पार्क हो। यहाँ घर बनाउने होइन, केही बनाउने होइन, केही बनाउने, यस्तै जङ्गल हुन्छ, यस्तै पार्क हुन्छ, ठाउँ ठाउँमा मान्छेहरू हिँड्ने बाटो हुन्छ। त्यही हो।
मन्त्रीज्यू, हप्तामा एकचोटि मन्त्रीज्यूले पनि यसै गरी 1 घन्टा श्रम गर्ने बारेमा के सोच्नु भएको छ?
पाए पो श्रम गर्ने फुर्सदै हुँदैन।
मेयर हर्क साम्पाङले तपाईँको बारेमा एउटा इतिहास लेख्नु भएको थियो, त्यो पढ्नु भयो हजुरले? ए, उहाँले त पार्टी दर्ता गरिसक्नुभयो, के छ मन्त्रीज्यू तपाईँको धारणा विचार के छ यसमा?
तपाईँलाई बोलाउनु भएको पनि थियो,
तपाईँलाई निम्तो पठाउनु भएको छ संस्कृति पार्टीमा।
ओके,
हजुर,
निम्तो त कसैमा जाने।
कहाँदेखि आउनुभयो?
म कपनदेखि आएको हो, मेरो घर चाहिँ शङ्खसभा हो।
श्रमदानमा आउनुभएको कति दिन हो?
हामी त आज मात्र हजुर।
आउनुभएको।
कसैले भनेर आउनुभयो कि आफै बुझेर आउनुभयो?
होइन, हामीलाई अस्तिदेखि यो युट्युबहरूमा हेर्दाखेरि जाउँ जाउँ जस्तो लागेको थियो, अनि कसले लगिदिने कुन ठाउँमा हो भनेर हामीलाई थाहा नै भएन क्या।
सबैले यही भने।
अनि आज चाहिँ मेरो छिमेकी बहिनी जानु आउनु हुँदो रहेछ पवित्र राई, अनि उहाँले लु जाने भए लु जाउँ त भनेर अनि आज चाहिँ लिएर आएको।
आज आउनुभयो?
हजुर, आज चाहिँ आइयो सर। अब पहिलोपटक नआउनेहरूलाई लु म चाहिँ आजदेखि गएँ, साह्रो रमाइलो हुँदो रहेछ, लु त्यो फाँडफुँड गर्नु, जङ्गललाई माया गर्नु भनेर चाहिँ म भन्छु अब साथीहरूलाई चाहिँ।
कोटेश्वरदेखि तपाईँको यो कति पटक हो?
फर्स्टचोटि। पुरानो नेताहरूले चाहिँ फाल्नु पर्यो, नयाँ युवाहरू आउनु पर्यो कि। अब यो धेरै भ्रष्टाचारी भयो, धेरै लुटपाट भयो होइन, हामी गरिब जनता चाहिँ तलको तल होइन, अनि उनीहरू शोषण गर्ने होइन। हामी हप्तामा आउने हाम्रो पसल छ कि होटल, अनि आज चाहिँ बन्द, अस्तिदेखि नै आउने भनेर उयो गरेको।
अब शनिबार शनिबार सधैँ आउनुहुन्छ?
हजुर, एकदम।
कस्तो लाग्यो त यो श्रमदान?
राम्रो। म त पहिल्यैदेखि आउनु मन लागेको, अब नभ्याउने भएर कि शनिबार चाहिँ बन्द गरेर
अबदेखि सधैँ आउनुहुन्छ?
एकदम।
एक्ला आउनु भएको छ कि घरको अरू पनि आउनु भएको छ?
हामी दुईजना।
ए श्रीमान, श्रीमती। ए हजुर, ल नमस्ते, हजुरको शुभ नाम बताउनुहोस् त।
मेरो अमर राई हो, म भोजपुरबाट बिलङ गर्छु होइन।
हजुर।
अनि बसाइ चाहिँ काठमाडौँ कोटेश्वर। देशले काँचुली फेर्दैछ, हिँड्नु पर्यो नि त। त्यो यो सम्म हो कि अब अरू साथीभाइले पनि जाउँ भन्ने हो क्या, अब भ्याउँदैन भन्नेलाई दोबारा नभन्ने, अनि त्यहाँदेखि आफू हिँड्ने हो।
कहाँदेखि आउनुभयो?
म चाहिँ ताप्लेजुङबाट।
शुभ नाम बताइदिनु।
मेरो मित्रा लिम्बू हो। ताप्लेजुङदेखि आएर सुनेर चाहिँ पहिलो पटक हो।
ए पहिलो पटक हो?
अब जाउँ भनेर हामी सबै भेला भएर आएका छौँ। अब यसरी सबैले श्रमदान गरेर चाहिँ देशमा एक आपसमा मिलेर विकास गर्यो भने चाहिँ राम्रो हुन्थ्यो होइन। यो त्यही लागेर पनि यो सबै यसो कति के साथीहरू सबै भेला भइयो, सबैजना भेट भइयो, यसरी गर्नुपर्छ भन्ने सिकियो। अहिलेको परिस्थिति, अहिलेको सबै हरेक कुराहरू हेरेर पनि अब चाहिँ यसरी गर्नुपर्छ भन्ने लागेर नै आएको बेला चाहिँ जे होस् जानुपर्छ भनेर नै आएको हो। एक दिन देशको लागि दिनकै लागि आज त आएको हो। हामी यसरी गर्नु भइहाल्छ, गर्ने हो नि।
अबदेखि
निता मादेन हो।
हजुर पनि आज पहिलो पटक नै हो?
पहिलोचोटि नै हो हजुर।
पहिलो पनि हो, अन्तिम पनि हो त होइन नि?
होइन, सुरुवात हो अब चाहिँ।
अब सुरुवात हो।
सुरुवात आजदेखि सुरु भयो।
तपाईँलाई केले तानेर ल्यायो यो श्रमदानसम्म?
यो चाहिँ यो मिडियामा हामीले देखिरहेको पहिल्यैदेखि श्रमदान गरेको।
कहिले देख्नु भएको मिडियामा?
यो के अरे यो जुन बेलादेखि हर्क साम्पाङज्यूले जित्नुभयो उहाँले त्यहाँदेखि यो अभियानहरू सुरु गरिराख्नु भएको थियो। हामीले हेरिरहेको थियौँ। यो आउने मौका चाहिँ मिलेको थिएन कि।
हेर्दा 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 4 वर्ष पछाडि बल्ल तान्ने है।
हजुर, आज चाहिँ आउने मौका मिल्यो। खर्च लाग्यो।
अब के भन्नुहुन्छ त अहिलेसम्म पनि एकपटक पनि नआउनु भएकोहरूको लागि अब सन्देश दिनुहोस्।
अब सबैजनाले यसरी हेरेर होइन, अब 6 दिन पेटको लागि एक दिन देशको लागि चाहिँ सबैले टाइम निकाल्नुपर्छ। अब अहिले नगरेर कहिले गर्ने? यस्तो राम्रो लिडर पाएको छौँ हामीले होइन, उहाँले यस्तो राम्रो बाटो देखाइदिनु भएको छ। हामीले यो बाटो त सबैले पछ्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर सबैजनालाई चाहिँ म आह्वानै गर्छु, आउनुहोस् भनेर, यसरी श्रमदानमा आउनुहोस्, सबै भएर हातेमाले गरौँ। जय श्रमदान, हर्क साम्पाङ, जय श्रम संस्कृति, जय माटो।
हजुर त धेरैचोटि आइसक्नु भएको होला जस्तो लाग्यो, साबेल बोक्नु भएको रहेछ।
होइन, म फर्स्टचोटि, म खोटाङदेखि साकेला गाउँपालिकाको, म हिजो मात्रै काठमाडौँ आएको होइन।
फर्स्ट टाइम हो? ए ए ए हजुर हजुर, श्रमदानकै लागि आउनुभएको?
हजुर, पूर्व पश्चिम रेल होइन, श्रमदान गरेर फलाम आफ्नो देशमा तोरीको तेल।
हजुर,
आज मेरो पहिलो दिन हो सर।
पहिलो दिन हो?
हजुर हजुर
मैले जानेरै पहिलो पहिलो दिनको मान्छे भेटाउँदो रहेछु क्या आज है।
हजुर हजुर हजुर।
ए अनि कहाँदेखि आउनुभयो? शुभ नाम पनि बताइदिनुहोस्।
म ताप्लेजुङ सुवर्ण लिम्बू, ताप्लेजुङबाट हो।
हजुर,
अहिले चाहिँ भक्तपुर बस्छु, भक्तपुर दुवाकोट। देश बनाऊ भन्ने अभियानमा हामी सबै जोडिनुपर्छ भन्ने हो होइन। र
तपाईँ देश बनाऊ भन्ने अभियानमा मात्रै जोडिनु भएको कि हर्क साम्पाङले मात्रै देश बनाउन सक्छ, हर्क साम्पाङको विचारले मात्रै भनेर आउनुभयो?
होइन यस्तो हो, अब अहिलेलाई हाम्रो देशको परिस्थिति हेर्दाखेरि हर्कवादको विकल्प देखिँदैन होइन। त्यसैले हर्कवाद नै अब यो देशको लागि एउटा मुख्य देश बनाउन सक्ने आधार हो जस्तो लाग्यो होइन। यही हिसाबले मैले चाहिँ पहिल्यैदेखि उहाँलाई सपोर्ट गरिरहेको छु। मैले उहाँ मेयर हुनुभन्दा पहिलादेखि नै मैले सेयर गरिरहेको छु उहाँका ऊहरू।
त्यति अगाडिदेखि सेयर गरिरहनु भएको मान्छे श्रमदानमा जुट्न चाहिँ किन यति ढिला त नि?
होइन, व्यस्तताले गर्दा हो, म बाहिर थिएँ, म जनवरीमा आएको, अस्ति म जापान थिएँ, अनि यो जनवरी अस्ति जनवरीमा आएको।
ए बाहिर कुन देश हुनुहुन्थ्यो? ए ए ए ए
धरानतिर गएको थिएँ, धरानमा श्रमदान गर्नु पर्यो भन्ने सोच गरिरहेको थिएँ, भ्याउनै भ्याइएन कि, टाइमै मिलेन, त्यही भएर यहाँ चाहिँ आज उपस्थित भयो भनौँ न।
यहाँ आयो।
हजुर,
अब के गर्नुहुन्छ?
अब उहाँको अभियानलाई निरन्तर सहयोग जारी रहन्छ,
श्रम मार्फत कि फेरि पनि फेसबुक मार्फत?
श्रम मार्फत सबैतर्फबाट।
आज फर्स्टचोटि हो। म ताप्लेजुङबाट सूर्यकला थेबे हो।
हजुर हजुर,
म चाहिँ आज फर्स्टचोटि। सधैँ यसो न्युजहरू हेरिन्छ अनि अब हजुर आएको
न्युजमा चाहिँ सधैँ देख्नुहुन्थ्यो? कहिलेदेखि देख्नु भएको?
हर्कसँग।
आएदेखि देख्नुभयो। हर्क साम्पाङ आएको 4 वर्ष भयो, तपाईँलाई बल्ल बल्ल चाहिँ होइन सायद जुर्यो।
हजुर हजुर, आज म फर्स्टचोटि हो होइन।
अब
अब यहाँ अस्ति अस्ति यहाँ यताउता कता कतातिर चाहिँ भइराखेको देख्थेँ होइन, तर अब यहाँचोटि चाहिँ म पनि जान्छु भनेरै आएको। इमान्दारिता उहाँको अब लगनशीलता देखेर जस अलिकति केही आशाहरू केही गर्ला कि जस्तो आशा बोकेर चाहिँ हामी त अब थुप्रै न्युजहरू अब त्यो खुट्टा तान्नेहरू धेरै छ नि त।
लगनशीलता देख्नुभयो। अब
अब जस्तै हामी राई लिम्बू मतवालीहरूलाई अलिकति अब ठाउँ दिनु अलिक गाह्रै छ क्या पाउनलाई।
खुट्टा तान्नेलाई त अब हामीले झाडी तानेर ढालिसक्यौँ, उहाँको कामले जितिसक्यो मन जनताको।
मन त जितेको हो, तर पनि अब यसो हेर्दाखेरि देला जस्तो चाहिँ छैन क्या हर कुरामा। अब यसो हेर्दाखेरि।
म ललितपुर बागडोलबाट आएको छु। भर्खर आजदेखि फर्स्ट टाइम।
आजदेखि आउनुभयो हो?
हजुर, हाम्रो हर्क साम्पाङ सरको चाहिँ होइन यो श्रम के भन्छ, श्रम गरेर देश बन्छ भन्ने एउटा होइन, रुबी राई हो सर।
ए रुबी राई, ए घर पूर्वतिर हो?
हजुर, भोजपुर सर।
ए भोजपुर कुन ठाउँ?
भोजपुर कोट।
कोट?
हजुर, गोगने छेउछाउै अलिक तल पर्छ।
कोट भनेको गोगने? ए कता के अरे सिक्तेलतिर?
हजुर हजुर, सिक्किमतिर म यसो पढ्दैछु पनि सर।
ए हजुर, ए ए
अनि त्यही खाली टाइममा चाहिँ यसो देशको लागि अलिकति श्रम गरौँ।
देशको लागि अलिकति गरौँ भनेर आउनुभयो। एकदम मेहनत गरेर चाहिँ धोक्रो बोकिरहनु भएको छ, फोहोर उठाइरहनु भएको छ।
हजुर सर।
तपाईँको यो जुन श्रमप्रतिको यो जुन आस्था छ त्यसको चाहिँ प्रशंसा गर्न लायक छ।
हजुर
अब तपाईँ आज पहिलो पटक आउनु भएछ, अब फेरि पहिलो पटक आउनेहरूको लागि, अहिलेसम्म नआउनेहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर सर। सबैले होइन खाली टाइम भएको बेलामा यसो श्रम गर्नु आऊ, अनि घरमा बसेर त्यतिकै होइन समय मोबाइल थिचेर मात्र नबसौँ, किनकि अब हाम्रो स्वास्थ्यलाई पनि होइन राम्रो हुने भयो होइन। देशको लागि के भन्छ पसिना बगाउँ होइन, बाहिर विदेशमा गएर युवाहरूले यत्रो पसिना बगाउँदाखेरि केही हाम्रो देशमा पनि बगाउँ होइन। अब यहाँ यत्रो हामीले श्रम गरेर होइन यस्तो यो अहिले हेर्दा हेर्दै यत्रो कति राम्रो सफा भयो हाम्रो यो वन होइन। अब केही सबै मिलेर होइन नेपालीहरू सबै मिल्यौँ भने होइन देश छिटै उँभो लाग्छ भन्ने हाम्रो यो अभियान हो होइन सर। अब त्यही हो, अब श्रम गरौँ, जय हर्क साम्पाङ।
श्रम गरौँ, श्रममा जोड्यौँ।
चाहिँ यो घर चाहिँ मेरो रामेछाप जिल्ला हो। म यता टोखा गिरन्टी अस्पतालको छेउमा बस्छु। उहाँले धरन त्यस्तो अब पानीहरूलाई पानी दियो, पानीको अभाव हुने ठाउँमा एक्लै उहाँको पक्षमा कति विरोध गर्यो, खुट्टा तान्ने कति मान्छेले जोड गर्यो, फेरि पनि उसले हार नखाएर चाहिँ हिम्मत गरेर चाहिँ उसले त्यस्तो विकास चाहिँ गर्यो। अझै पनि ऊ प्रधानमन्त्री र राष्ट्रपति हुनु पायो भने यो देश राम्रो बनाउँछ।
हर्क साम्पाङ राष्ट्रपति हुनुपर्छ।
राष्ट्रपतितिर अनि हजुरको गर्यो भने त प्रधानमन्त्री भयो भने त यो देश बनाउँछ
मेयर हुँदा त यतिको गरे राष्ट्रपति प्रधानमन्त्री नै भयो भने कस्तो गर्छ होला भन्ने तपाईँको विचार? देश बनाउँछ, ढुक्क हुनुहुन्छ?
ढुक्क। तर जनताले चाहिँ साथ दिनुपर्छ है।
जनताले साथ दिनुपर्छ।
जनताले साथ दिएन भने त के गाह्रो छ। मेन कुरो जनताले नै साथ दिनुपर्छ। सबै समेट्नुपर्छ, सबैले साथ दिनुपर्छ, सबै जातिले साथ दिनुपर्छ। सबैको उहाँले होचो अर्काले कोहीले काखा कोहीले पाखा गर्ने नै होइन, किन उहाँको सिद्धान्त नै त्यो। किन सबैले सबै नेपालभरि सबै समेट्ने हो उहाँले। त्यो यो पार्टी त्यो यो पार्टी भन्ने पनि होइन। म चाहिँ अब यो गुम्बाको काम पनि हुनु यहाँ प्रमुख लामा हो। म कता कता जानुपर्छ, कता कता जानु।
हजुर, ए गुम्बाको प्रमुख लामा हुनुहुन्छ तपाईँ?
हजुर।